गत 2 दशकदेखि करिब करिबन काठमाडौँमा पानीको क्राइसिस हामीले देखिरहेको छौँ। ठुला ठुला आयोजनाहरू आएका छैन। यो मेलम्ची वाटर सप्लाईको जुन एउटा प्रोजेक्टको एउटा भिजुअलाइजेसन भयो, त्यसपछि काम हुन थाले, यी सबै गर्दाखेरि पनि करिब करिब 20 वर्ष लाग्यो। र यो गत 20 वर्षमा तपाईँले याद गर्नुभयो होला, पानीको स्रोतहरू एकदम लिमिटेड काठमाडौँमा भएको बेलामा चाहिँ घर घरमा पानी पुर्याउने, पिउने पानीको सुविधा दिने, यी सबै कुराहरू प्राइभेट अर्गनाइजेसनबाटै बढी मात्रामा भइरहेछ। जस्तै जारको पानी घर घरमा सप्लाई गर्ने, which is standing as a drinking water source, ट्याङ्करको पानी सप्लाई गरिदिने, त्यो पनि प्राइभेट इन्टिटीबाटै भइरहेछ। गभर्मेन्टले पनि गरेछ, तर जुन हिसाबले हाम्रो अर्बनाइजेसन भयो हाम्रो एउटा लिमिटेड ठाउँमा काठमाडौँ भ्यालीमा, त्यो हिसाबमा गभर्मेन्टका रिसोर्सेसहरू मात्रै पुग्ने अवस्थामा थिएनन्। त्यसले गर्दा प्राइभेट इन्टरभेन्सन यदि नभइदिएको थियो भने यहाँ डिजास्टर हुन सक्थ्यो। त्यसो हुँदाखेरि प्राइभेट इन्टरभेन्सन पावरफुल थियो, एउटा हाई पर्सेन्टेजमा उसले आफ्नो प्रेजेन्स देखायो र भोलिको दिनमा पनि देखाउँछ जस्तो लाग्छ।